भारतमा शिक्षा प्रणालीको सुधारको माग गर्दै सुरु भएको आन्दोलन देशव्यापी बन्ने संकेत देखिएको छ। शुक्रबार सरकार र आन्दोलनरत पक्षका बीचमा सहमतिको प्रयास सुरु भए पनि सहमति भने हुन सकेन। प्रदर्शनकारीहरूले सरकारलाई 3 बुँदे मागपत्र पेश गरेका छन्। उनीहरूले आगामी सातासम्ममा विपक्षीहरूले उठाएका मागमा सरकारले व्यवस्था गरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। राजधानी नयाँ दिल्लीमा शुक्रबार भएको वार्तामा सरकारका तर्फबाट वरिष्ठ मन्त्री जेपी नड्डा र जितेन्द्र सिंह सहभागी भए भने आन्दोलनकारीहरूको प्रतिनिधित्व आन्दोलनसँग आबद्ध युवा नेतृत्वले गरेको थियो। वार्तापछि आन्दोलनका प्रतिनिधिहरूले सरकारले शिक्षा मन्त्रीको राजीनामाको विषयमा निर्णय गर्न शनिबार दिउँसोसम्मको समय मागेको जानकारी दिएका छन्। उनीहरूले तोकिएको समयभित्र माग पूरा नभए आन्दोलनलाई अझ सशक्त र व्यापक बनाइने चेतावनी दिएका छन्। यसअघि 26 दिनदेखि आमरण अनसनमा रहेका चर्चित अभियन्ता सोनम वाङचुकले सरकारसँग संवादको वातावरण बनेको भन्दै आफ्नो अनसन अन्त्य गरेका छन्। उनले संसद सदस्यहरूको आग्रह, दुई संघीय मन्त्रीहरूसँगको छलफल तथा सम्भावित हिंसा टार्ने उद्देश्यले अनसन समाप्त गरेको बताएका छन्। तर आन्दोलनका मूल मागहरू सम्बोधन नभएसम्म सङ्घर्ष जारी रहने स्पष्ट पारेका छन्। परीक्षाको प्रश्नपत्र चुहावट विरुद्ध सुरु भएको आन्दोलन अहिले युवाको रोजगारी, सुशासन, सरकारी उत्तरदायित्व र समान अवसरको मागसँग जोडिएको छ। देशका विभिन्न राज्यमा हजारौं विद्यार्थी, अभिभावक, पेसाकर्मी तथा नागरिक सडकमा उत्रिएका छन्। संसदतर्फ मार्च गर्न खोज्ने प्रदर्शनकारीमाथि प्रहरीले अश्रुग्यास र लाठीचार्ज गरेपछि आन्दोलन झनै चर्किएको बताइएको छ। आन्दोलनकारीहरूको मुख्य भागमा शिक्षामन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, आन्दोलनका क्रममा पक्राउ परेका माथिका मुद्दा खारेज, प्रश्नपत्र चुहावटका कारण आत्महत्या गरेका भनिएका विद्यार्थीका परिवारलाई क्षतिपूर्ति तथा परीक्षा प्रणालीमा संरचनात्मक सुधार रहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो पटक सार्वजनिक रूपमा आन्दोलनबारे प्रतिक्रिया दिँदै परीक्षा प्रश्नपत्र चुहावट सम्बन्धी मुद्दाको छिटो सुनवाईका लागि विशेष अदालत गठन गर्ने तथा यस्तो अपराध रोक्न नयाँ कानून ल्याउने घोषणा गरेका छन्। यद्यपि आन्दोलनकारीहरूले यी घोषणा प्राप्त नभएको भन्दै जिम्मेवार व्यक्तिमाथि राजनैतिक उत्तरदायित्व तय हुनुपर्ने अडान दोहोऱ्याएका छन्। आन्दोलन तत्काल रोकिने संकेत देखिएको छैन। आन्दोलनकारीहरूले सरकारको निर्णय कुरिरहेको बताएका छन् भने माग पूरा नभए देशभर थप सशक्त प्रदर्शन गर्ने घोषणा गरेका छन्। त्यसैले आगामी केही दिन भारतको राजनीतिक र सामाजिक परिवेशका लागि निकै निर्णायक हुने विश्लेषण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।